नेपालको आकाश अहिले पनि सुरक्षित छैन, सुरक्षित मानिँदैन। यस्तो अवस्थामा उहाँप्रतिको सच्चा श्रद्धाञ्जली नेपालको आकाशलाई सुरक्षित गर्नुहुन्छ?
होइन, अहिलेसम्मको आएको सूचना अनुसार वातावरणको कारणले, वेदरको कारणले त्यस्तो दुर्घटना भनेको हो। भोलि सत्य तथ्य त बाहिर नै आउला। अहिले असुरक्षित भन्ने होइन, अब वातावरण नै अकल्पनीय। हिजो काठमाडौँ वरिपरि पनि त्यस्तो किसिमको हिमपात भयो, त्यसले गर्दा वातावरण असुरक्षित भन्दा पनि त्यो विशेष परिस्थितिमा भएको दुर्घटना हो कि भन्ने जस्तो लागिरहेको छ मलाई चाहिँ। धन्यवाद।
अब नेपालको पर्यटन, नेपालको नागरिक उड्डयनको क्षेत्रमा जुन खालका निरन्तर यस्ता घटनाहरू, हवाई दुर्घटनाहरू जसरी भइरहेका छन्, यसलाई कम गर्नको लागि, हाम्रो हवाई उड्डयन क्षेत्रलाई सुरक्षित बनाउनको लागि अब हामीले नयाँ सोचका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यो एउटा चाहिँ आई ओपनिङको रूपमा चाहिँ नि मुलुकले लिनुपर्छ, सरकारले लिनुपर्छ र हवाई सुरक्षालाई सुदृढ बनाउने र भविष्यमा यस्ता घटनाहरू नदोहोरिनको लागि सरकारले चाहिँ नि पहल लिएर अगाडि बढ्नुपर्छ। त्यसप्रति हामी पनि प्रतिबद्ध छौँ। Thank you.
अब नेपालको आकाश चाहिँ एकदम नेपालको जुन आकाश हो त्यति सुरक्षित छैन भन्ने भइसकेको छ संसारमा नै। र यी घटनाहरू निरन्तर रूपमा घटेको छ वर्षेनी जस्तो। त्यसकारणले यस विषयमा छानबिन गरेर र सरकारले विज्ञहरूको सुझाव लिएर यस्ता घटनाहरू नदोहोरिनको लागि चाहिँ उपयुक्त कदम चाहिँ चलाउनुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यो भयो भनेदेखि नै मन्त्री रविन्द्र अधिकारी लगायत जुन सातैजना जुन अहिले दुर्घटनामा पर्नु भएको छ उहाँहरूप्रति सम्मान हुन्छ। र यी घटनाहरू वास्तवमा चाहिँ नै हामीले यसलाई समाधान गर्न सक्ने अथवा यसलाई हामीले पूर्व तयारी गरेको खण्डमा यिनीहरूलाई हामीले पर सार्न सक्ने किसिमका चाहिँ घटनाहरू हुन्। कतिपय विभिन्न प्राविधिक त्रुटिहरू, मानवीय त्रुटिहरू को कारणले गर्दाखेरि पनि घटनाहरू घटेका छन्। त्यसले गर्दाखेरिमा सरकारले गम्भीर रूपमा यसलाई एउटा विज्ञ टोलीहरूको सुझाव लिएर यस्ता घटनाहरू चाहिँ भविष्यमा घट्न नदिनको लागि चाहिँ काम गर्नुपर्छ। त्यो नै उहाँहरूको लागि सच्चा श्रद्धाञ्जली हुनेछ।
हामीले विशेष ध्यान दिनुपर्छ। अब हामीले जति नेपालमा जति एयरक्राफ्टहरू मगाउँछौँ, प्लेनहरू मगाउँछौँ, अब जेनरली जुन बाहिर कुराहरू आइरहेको छ यो सेकेन्ड ह्यान्ड कुराहरू, सेकेन्ड ह्यान्ड प्लेनलाई हामीले नेपालभित्र चलाउन चाहिँ दिनु हुँदैन।
भइदिनु होला।
बरु अलि नै भए पनि त्यो फ्रेस होस्, किनकि हवाई क्षेत्रको जुन दुर्घटनाक्रमहरू दिन प्रतिदिन बढ्दै नै गइरहेको छ र यसमा प्लेन अर्थात् एयरक्राफ्टको कुरा मात्र होइन, हाम्रो टेक्निकल साइडबाट यदि हामीसँग इक्विपमेन्टहरू छैन भनेदेखि नेपाल सरकारले हामीले त्यो पनि व्यवस्थापन गर्नुपर्छ।
मञ्चको पूर्वतर्फको लाइनमा लामबद्ध भइदिनु होला। मञ्चको अगाडि भिडभाड भइसकेको छ। तसर्थ श्रद्धाञ्जली कार्यक्रमलाई सहज बनाउनको लागि कृपया मञ्चको पूर्वतर्फ रहेको लाइनमा लामबद्ध भइदिनु होला।
र अब जुन हेलिकप्टर र प्लेनहरूमा जुन हामी यात्रा गर्छौँ र खास गरिकन यो हेलिकप्टरहरूमा, त्यसमा तोकिएको व्यक्तिभन्दा बढी बस्नु हुँदैन। र
हामीसँग राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने महानुभावहरू हुनुहुन्छ।
अहिले दुर्घटना भएको कारण जेनरली हामीले पुरानो कालमा पनि वेटहरूलाई नै पनि लिएका छौँ, त्यस कारणले टेक्निकली पनि सबै कुराहरूलाई विचार चाहिँ गर्नुपर्छ र सावधानी चाहिँ अपनाउनुपर्छ।
सबै महानुभावहरूलाई हामीले व्यवस्थित ढङ्गले श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रमको वातावरण मिलाउन गइरहेका छौँ। तसर्थ।
धन्यवाद।
पार्टीका नेता कार्यकर्ताहरूले श्रद्धाञ्जली।
आउने जाने।
श्रद्धाञ्जली कार्यक्रम भइरहेको छ। सबै विज्ञ मन्त्रीहरू वैज्ञानिक
नेपालको
भइसकेको।
श्रद्धाञ्जली अर्पण गर्ने व्यवस्था मिलाइदिनु हुनको लागि म कृपा गर्न अनुरोध गर्दछु।
आउने बन्नलाई अहिले तत्काल हुँदैन कि हामी यस्तो अप्ठ्यारो ठाउँमा
नठेरौँ न यार, यति माथि पुगेको छ यार क्यामेरा।
हातै थाक्यो यार।
आइसक्यो। हात थाक्यो रे, ट्राइपोड राखेर त हात थाक्यो।
कहाँ ट्राइपोड कति माथि बोके हौ। तारसार हेर। ए उतापट्टि के भइरहेछ हेर्नु त, राष्ट्रपतिको सम्बोधन के गइसक्नु ऊ त्यहाँबाट दिने हो क्या अब, ऊ त्यहाँबाट।
गइसक्नु।